बिस्तारै है। यो चाहिँ धेरै मान्छे हिँडिरहने पुल हो। है गाइस, सबैजना सुरक्षित रहनु होला। खोला नाला यसरी बढिरहेछन्। अहिले चाहिँ हामी तपाईँलाई यहाँको अवस्था देखाएका छौँ। गुल्मीको धेरै ठाउँमा यस्तै अवस्था छ। हेलो, गुड मर्निङ गाइज, सबैजना आरामै हुनुहुन्छ होला र म भर्खर उठेको छु। मौसम चाहिँ एकदमै हेर्नु त झरी लागेको छ। धेरै दिन भइसक्यो, 3 दिन भइसक्यो होइन। आज पनि त्यसरी पानी परिरहेछ, यस्तो झमझम पानी परिरहेछ र यता खोला नालाहरू बढेका छन् होइन। धेरै ठाउँमा पहिरो गइरहेछ, धेरै ठाउँमा ठुलो क्षति गरिसकेको छ। अहिले यो नेपालमा एकदमै मनसुन बढेर आइरहेछ है, र बिदो होला भन्ने एउटा सङ्केत केही पनि छैन। र आजको यो बिहान पख म चाहिँ छोटो भिडियो लिएँ भनेर अब चाहिँ अहिले यहाँबाट चाहिँ यता खोलातिर जाँदैछु। निकै ठुला ठुला खोलाहरू छन् हामी बस्ने यो नजिकै, एउटा यता हुक्दी खोला अनि यता चाहिँ एउटा बडीघाट खोला छ। म हजुरहरूलाई पनि देखाउने छु। ल है त, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। बडीघाट अनि यताको चाहिँ हुक्दी खोलो चाहिँ अवलोकन गर्नको लागि निस्केका छौँ। यता दिपुले चाहिँ अहिलेको चलेको एकदम फेसनमा आएको यो रेनकोट लगाइरहेछ प्लास्टिकको। कस्तो लागिरहेछ? ठिक छ नि, गजब छ, पानी तर्छ कि मजाले है। अनि पानी अहिले पनि सिमसिम पानी परिरहेछ। पानी बिदो हुने लक्षणै देखिएको छैन होइन। यता पारिपट्टि ठुलो भिड छ, यहाँ ढुङ्गा खसिरहन्छ। ओ यता खोलो अब देखिन थाल्यो हल्का हल्का। ल यतापट्टि यो मजुवाको यो तल्लो छेउ हो कि यो चाहिँ? ओ हुक्दी खोला हेर्न आन्छ कत्रो छ है। यो बिचमा पनि बाढी पसेको रहेछ, केही छैन है। हजुर हो देख्नु भएको थियो कहिले हिजो कि भिडियोमा त्यो निकाल्यो त्यो त। उहाँले मलाई चिन्नुभयो है। मैले एउटा भिडियो हालेको थिएँ के अरे त्यो उल्ली खोलाको, एकदमै बिजोक पारामा होइन, त्यहाँ चाहिँ एकदमै दुःख हुन्छ। र हिजो पनि म बुटोलबाट फर्किँदा निकै गाह्रो भयो, बल्ल तल्ल बल्ल तल्ल आइयो है। आमामामा खोलोको बहाव अब हामी हेर्दैछौँ। यतातिर यो घोडा जाने पुल है, यो पुरानो पुल छ यहाँनिर। हामी यही पुलबाट खोलोलाई चाहिँ अवलोकन गरेर फर्किनेछौँ। यता एउटा खोलो, यता एउटा खोलो, खोलाको बिचमा रहेको यो मजुवाको सेरोफेरो होइन। र पानीले धेरै ठाउँमा क्षति गरिसकेको छ, के गर्ने है, दुःखको कुरो। यो पुल पनि छड्के छड्के जस्तो भइरहेछ, यता त गइरहेछ। एकदमै पुरानो पुल हो यो, यो पुरानो पुल हो। खोलो त यहाँसम्म आएको रहेछ नि एकचोटि, यो माथिसम्म झार मारेको त यी। ल हेर त, ल हेर्नुहोस् गाइज, बडीघाट कति ठुलो छ। ल हेर्नुहोस् गाइज, ल हेर्नु। ओ my God, कहाँ रोक्नु भएन नि त। उताबाट मिसियो हुक्दी खोला, यता चाहिँ यो बडीघाट खोला। यो पुललाई चाहिँ त्यस्तो असर छैन है, यो खोलाले चाहिँ त्यस्तो असर पुऱ्याउँदैन। यसको माथि छ एकतिर भने एकतिर यतातिर छ। र यसमा यो पुल पनि एकदमै जोखिम छ छनलाई होइन। यो पुरानो पुल हो, पुरानो पुल, यसको फल्याकहरू कुहिएर यस्तो भएको छ। ल हेर्नुहोस् खोलो, रातभरि पानी परिरहेको छ गाइज। दिपो डर लागिरहेछ र? बिस्तारै आइज।
हालत पनि हेर्नु होला, एकदमै यहाँ पुलको आवश्यक छ होइन। यो पारिपट्टि एउटा मोटर बाटो गए पनि यो भिरबाट ढुङ्गाहरू खसिरहन्छ। यताको बस्तीमा चाहिँ पुल राम्रो नहुँदा चाहिँ एकदमै दुःख छ। यहाँ वारीपारी गर्ने यहाँको मान्छेले चाहिँ यता मजुवामा व्यापार गर्ने पसलहरू छ भने यहाँबाट जति बेला नि हिँड्नुपर्ने यही हो बाटो चाहिँ। नमस्ते नमस्ते, बिजोग छ त हजुर?
के साह्रो पानीले
बिजोग पाऱ्यो नि है पानीले। अनि नहेर्नुहोस् त खोलो,
खोलो त केही भएको छैन।
त्यही त खोलो त।
खोलो यिनी ढुङ्गा देखिन्न थियो अस्ति एक दिन एक रातको पानीले।
हो हो, आज त
अहिले यत्र दिन पानी आउँदा नि खोलो बढेको छैन।
उहाँ माथिसम्म पुगेको रहेछ है। अहिले पानी झन् बढ्यो है, मुसलधारी पानी पऱ्यो। बाफ्रे, के गरौँ जाने?
झन् हाफ पाइन्ट लाग्यो।
मैले पनि हाफ पानी लाग्छु तर रुच्छु अब। हो खोलो हेर्न आएको गाइज, हेर्नु है, खोलो हेर्न आएको थियौँ। अहिले चाहिँ पानी झनै बढ्यो। ल हेर्नुहोस्, बेसरी पानी परिरहेछ, बिस्तारै है। यो चाहिँ धेरै मान्छे हिँडिरहने पुल हो। र अहिले चाहिँ नेपालको धेरै पहाडी जिल्लाहरूमा चाहिँ यसरी नै पानीहरू परिरहेछ, निरन्तर पानी परिरहेछ। अहिले चाहिँ 3-4 दिन भइसक्यो लगातार झरी लगाइरहेछ। र यो खोला नाला हेर्नुहोस् त यसरी बढेर आइरहेछन्। तराईतिर चाहिँ अवस्था के होला, तराईतिर एकदम सचेत रहनु होला यही भन्न चाहन्छु। म चाहिँ घरदेखि नजिकै पर्ने भएको हुँदा, म बस्ने ठाउँदेखि नजिकै यो खोला पर्ने भएको हुँदाखेरि मैले चाहिँ यसो अवलोकन गर्न निस्केको थिएँ। र अहिले सबैतिर बाटाहरू ब्लक छन् होइन, गाह्रो छ। र अहिले हामी यो हिँडिरहेको यो घोरा पुलको यो दशा पनि तपाईँले देख्नुभयो। यति ठुलो खोलाको बिचमा यो पुरानो पुल छ, हल्का वान साइड एकतिर चाहिँ हल्का ढल्किया छ, हो हल्का एकतिर ढल्किया छ यो पुल। यो पुल चाहिँ बनाउनु पर्ने देखिन्छ होइन। र यहाँबाट चाहिँ अरू विकल्प छैन, यी पुलबाटै हिँड्नुपर्ने हुन्छ। साना साना नानी बाबुहरू स्कुल जान्छन् यहाँबाट, कति गाह्रो छ है।
यहाँ खोलातिर हेर्नु,
यता खोलातिर हेरौँ एकचोटि।
खोला हेर्नु न, तपाईँलाई हिँडे झैँ लाग्छ पुल।
नाइ लाग्दैन,
सर पछाडि गए जस्तो लाग्छ यहाँ।
लागेन। त्यो पुलबाट चाहिँ पारिपट्टि जाँदैछौँ। जाम जाम जाम, होइन नहेरौँ, जाम भन्नु अगाडि।
तल हेर्नु
है गाइस, सबैजना सुरक्षित रहनु होला। खोला नाला यसरी बढिरहेछन्। अहिले चाहिँ हामी तपाईँलाई यहाँको अवस्था देखाएका छौँ। गुल्मीको धेरै ठाउँमा यस्तै अवस्था छ र गुल्मीको यो मजुवाको अवस्था तपाईँले बुझिसक्नु भएको छ। हामी चाहिँ तपाईँलाई अब चाहिँ एकैछिन पछाडि फेरि हुग्दी खोला पनि देखाउनेछौँ। उतापट्टि ठुलो खोला छ, अर्को खोला छ हुग्दी खोला। यो घोरा पुलबाट हामी अगाडि बढ्दैछौँ है।
हाम्रा यता मान्छे कतिखेर गए नि?
यता के छ खबर?
हजुर ठिकै छ।
को मान्छे?
यहाँ 4-5 जना गएन, कतिखेर गएका?
ए गए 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 अलि अघि। के को लागि हो?
कुलाको लागि हो, उहीँ जल्दी खोला।
कहाँनिर? ए सिँचाइको खेत रोपाइ छ,
हजुर। त्यता अब रोपाइँ सुरु भयो।
मकै भाँचिसक्नु भयो?
भात थियो।
ए अघि नै हो हामी यहाँनिर भेटेको, यो यहाँनिर।
ए हजुर,
उनीहरू चाहिँ यता गइसके होला नि।
कहाँ पुग्नु होला?
त्यसो भए खेत रोपाइ छ आज।
हजुर।
ए हेर्नु त यस्तो अवस्था छ अब झरी लाएर है,
त्यही त,
कुलोहरू पनि बिगारिदिएको छ पानीले त, खतम पार्यो नि।
त्यही त, धेरै दुःख।
कति 3-4 दिन भयो होइन झरी लगाएको?
3-4 दिन भयो। हेर्नु न, मकै भाँच्नुलाई पनि दिएन कि अहिले त।
त्यही त। अनि रातभरि पानी परिरहेको छ आज पनि। अब बिदो हुने त
तपाईँहरूलाई के के गरेर उल्ले खोलाले अझै दुःख दिएको छ कि
हो नि, अब पानी बिदो हुने त लक्षणै देखाइरहेको छैन।
छैन। त्यही त, हेर्नु त, आजसम्म हो कि भनेको, आज पनि 23 बजे आयो नि।
हो मौसमविदले भनेको चाहिँ। म चाहिँ यो मोबाइललाई छाता ओढाइरहेको छु कि।
ल हुन्छ सर।
ल हुन्छ हुन्छ, कुलो बनाउनु, रोपाइ गर्नु।
हस् हस्।
ल के छ हुग्दी पनि यसो,
खोलो हेर्नु,
हुग्दी यसो हेरौँ पुलबाट, अनि त्यस पछाडि चाहिँ आउँ है।
अहिले चाहिँ छाताको व्यवस्था गरेको छु मैले। हामी चाहिँ अहिले यता हुब्दी खोला हेर्न जाँदैछौँ, हुब्दी खोलातिर है।
त्यो दुलैले भन्दैन।
झरी लगाइरहेछ, एकदमै हिँडडुल गर्न गाह्रो छ अवस्था। हामी चाहिँ हल्का यहाँको यो माहौल, यो वातावरण तपाईँको माझमा पुर्याउनको लागि यसो हामी निस्केका थियौँ। र अब चाहिँ हामी यो हुब्दी खोला यसो हेरेर अब चाहिँ हामी फर्किन्छौँ है। जाम होइन, पानी एकदम परिरहेछ, त्यसैले गाइज तपाईँ जहाँ आउनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ सुरक्षित रहनु होला यो भन्न चाहन्छु। र खोलो, ठुलो खोलो बल्ल देखिन्छ है।
योभन्दा पहिला कहाँ, पहिला नि देखेको थिएन।
हो कहाँ पहिला त पानी त्यति धेरै परेको थिएन नि त, यसपालि पानी धेरै पऱ्यो नि, त्यही भएर यतातिर चाहिँ पहिराको डर त्यति धेरै छैन, तर खोलाको डर चाहिँ छ कि। उतापट्टि ठुलो बडीघाट खोला छ, यता हुब्दी खोला। कहीँ कतै ठुलो पहिरो गएर छेकिएर अनि फुट्यो भने त छुन्छ कि होइन भने जस्तो जस्तो डर लाग्छ। हामी चाहिँ अहिले यो हुब्दी खोला पनि हेरेर फर्किएका छौँ गाइस। यस्तै अन्य भिडियोहरू म राख्दै जानेछु, भिडियोहरू चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट पाएँ भने अन्य भिडियो पनि राख्ने एउटा उत्साह जाँगर आउँछ, त्यसैले चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला त गाइस।